नमस्ते, म कमल कटलको तर्फबाट न्युज 19 टेलिभिजनमा तपाईँहरूलाई स्वागत छ। आज विशेष गरेर शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 5बाट दीर्घबहादुर थापाजी हुनुहुन्छ। वर्तमान अवस्थामा उहाँले पहिलो कार्यकाल सकेर अत्यन्तै जनताले रुचाइएका मन परेका उत्कृष्ट वडाध्यक्ष दीर्घबहादुर थापाज्यूले दोस्रो कार्यकालमा टोटल 6 वर्षको योजनामा के गर्नुभयो, के दिनुभयो, सत्य तथ्य कुरा जनता बुझ्न र जान्न चाहन्छन्। वर्तमान अवस्थामा उहाँले सामाजिक क्षेत्रमा गरेका उत्कृष्ट काम योजना र भौतिक पूर्वाधार क्षेत्रमा पहिलोको अवस्थाबाट अहिले कस्तो बाटो, रोड, पुलहरू के के बनाउनु भयो, शिक्षामा गरेको आमूल परिवर्तन, प्राइभेटभन्दा सरकारलाई व्यवस्थित बनाउन गरेका काम योजना र स्वास्थ्यमा औषधि भवन डाक्टरको व्यवस्थापन गर्न उहाँले कस्ता किसिमका योजना एजेन्डा तयार पार्नु भएको छ र बेरोजगारलाई स्वरोजगार, त्यसको साथै औद्योगिक क्रान्ति गर्नका लागि अब के गर्नुपर्छ र गरिब दुखी सुकुम्बासी व्यवस्थापनमा गरेका काम योजना र सम्पूर्ण वडा अध्यक्ष र वडा सदस्यले सम्पूर्ण वडाका परिवारले गरेका काम योजना र यहाँको उपलब्धि र देशकै उत्कृष्ट र नगरको राम्रो सबैभन्दा व्यवस्थित वडा बन्नका लागि गरेका प्रयास योजनामा विद्युत नपुगेको ठाउँमा पुर्याउनको लागि उहाँले कस्ता कस्ता काम योजना गर्नुभएको छ, त्यसको साथै यहाँका अवस्था व्यवस्था सिँचाइ नपुगेको ठाउँमा र शुद्ध सफा पानीको व्यवस्थाका लागि दीर्घबहादुर थापाज्यूले पहिलो कार्यकाल, दोस्रो कार्यकाल र अब के गर्नुहुन्छ, के दिनुहुन्छ जनतालाई भन्ने विषयमा पनि हामीले विशेष कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ न्युज 19 टेलिभिजनमा शुक्ला नगरपालिका, शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 5बाट दीर्घबहादुर थापा अध्यक्ष।
हजुर, धन्यवाद हजुर। अब यो शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 5 को 2074 सालमा निर्वाचित भइराख्दाखेरि र यो स्थानीय तहको जुन चाहिँ क्षेत्र अधिकारलाई एउटा चाहिँ व्यवस्थित गर्दै र यहाँको जनताहरूको आवश्यकता र समस्यालाई आफ्नो समस्याको रूपमा अगाडि बढाउने प्रयास गरेँ। अब शिक्षालाई प्राथमिकतामा राखेर र शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 5मा रहेको जुन चाहिँ सामुदायिक विद्यालय, जनकल्याण माध्यमिक विद्यालय र कुमारी प्रावि विद्यालयहरू यस वडाभित्र पर्छन् र यसलाई व्यवस्थित गर्नको लागि र यहाँको शैक्षिक स्तर उकास्नको लागि, यहाँका पूर्वाधार विकास गर्नका लागि र धेरै नै चाहिँ जुन चाहिँ त्यो विद्यालयमा लगानी गर्ने प्रयास गरियो, जहाँ कि मान्छे शिक्षित बन्यो भने मात्रै चाहिँ त्यहाँको हरेक क्षेत्रमा विकास हुने हुँदा र हामीले र योजनामै तिनवटा सलाई प्राथमिकतामा राखेका थियौँ। ती तिनवटा स भनेको पहिलो शिक्षा र सडक र स्वास्थ्यलाई र हामीले व्यवस्थित गर्नुपर्छ भन्ने र मूल्य र मान्यताका साथ र योजना बनाएर हामी त्यही अनुरूप चाहिँ पहिलो
सामाजिक क्षेत्रमा तपाईँले आमूल परिवर्तन विकासका लागि के के काम गर्नु, अब के गर्ने योजना तयार पार्नुहुन्छ दीर्घबहादुर थापा अध्यक्ष?
अब यहाँको सामाजिक विकासको लागि विद्यालयको भौतिक पूर्वाधारहरू व्यवस्थित गर्दै त्यहाँका चाहिँ शैक्षिक गुणस्तर उकास्नको लागि र कसरी व्यवस्थापन गर्न सकिन्छ र भनेर त्यहाँ लाग्यौँ। लागिसकेपछि त्यहाँको बसाइलाई कसरी सहज बनाउन सकिन्छ, कसरी आधुनिकीकरणतिर लैजान सकिन्छ, कसरी चाहिँ प्रवृत्ति मैत्रीतिर त्यो शैक्षिक स्तर उकास्न सकिन्छ भनेर हामी चाहिँ निरन्तर लागिरह्यौँ। र त्यही अनुरूप चाहिँ पहिलो हामीले प्राथमिकताको रूपमा चाहिँ विद्यालयको भौतिक पूर्वाधारलाई जोड दिएर 8 कोठाको बिल्डिङ बनायौँ। त्यसपछि बसाइलाई चाहिँ व्यवस्थित गर्नुपर्छ भनेर आधुनिक खालको फर्निचर व्यवस्थापन गऱ्यौँ र त्यसपछि प्रवृत्ति मैत्री बनाउनुपर्छ भनेर हामीले कम्प्युटर शिक्षादेखि लिएर आइटिसी र सबै प्रविधिहरू भित्राउनेहरू प्रयासहरू गऱ्यौँ शिक्षामा। र अनि विद्यालयको गुणस्तरलाई उकास्नको लागि दक्ष जनशक्ति र खोज्ने प्रयासहरू गऱ्यौँ। र अनि त्यही अनुरूप चाहिँ हामीले यो निजी विद्यालयसँग प्रतिस्पर्धा गर्नको लागि चाहिँ एउटा भाषाले पनि फरक पार्ने हुनाले इङ्ग्लिस मिडियमतिर ढाल्ने प्रयास गऱ्यौँ र जसले गर्दाखेरि अभिभावकहरूको विश्वास बढ्छ र भन्ने हेतुले र हामीले र यो प्रयास चाहिँ जारी राख्यौँ। जारी राखिसकेपछि अहिले र त्यसको एउटा परिणाम पनि आइसकेको छ र यो चाहिँ शुक्ला गण्डकी नगरपालिकाको नमुना विद्यालयको रूपमा यो विकसित भइसकेको छ। त्यति मात्र होइन, अहिले तनहुँ जिल्लाको उत्कृष्ट विद्यालयको रूपमा कार्य सम्पादनमा उत्कृष्ट बन्न सफल भएको छ र गण्डकी प्रदेशको छैटौँ नम्बरमा परेको छ भने नेपाल अधिराज्यको सामुदायिक विद्यालय अन्तर्गतको 14औँ स्थानमा चाहिँ यसले आफ्नो स्थान अहिले पनि शुक्ला गण्डकी नगरपालिकाको मात्र नभई तनहुँ जिल्लाको उत्कृष्ट विद्यालयको रूपमा र यो वर्ष पनि जनकल्याण माध्यमिक विद्यालयले आफ्नो शैक्षिक स्तर उकास्ने प्रयास गरेको छ।
जस्तै भौतिक पूर्वाधारमा तपाईँले के के आमूल परिवर्तन ल्याउनु, बाटो, रोड, पुल के के बनाउनु पर्यो, पहिला कस्तो थियो र अहिले कस्तो तरिकाले बनाएर लिएर जानु?
अब यहाँको चाहिँ भौतिक पूर्वाधार विकासको कुराहरू गर्दाखेरि सबभन्दा पहिला मै जनप्रतिनिधि भइसक्दाखेरिको कुराहरू र यो सडकलाई कसरी विस्तार गर्न सकिन्छ र भन्ने जुन चाहिँ जनताको माझमा 74 सालमा चुनावको अभियानमा, घर दैलो अभियानमा गइराख्दाखेरि उहाँहरूले दिएको जुन चाहिँ सुझावलाई चाहिँ आफ्नो मार्गनिर्देशनको रूपमा र तय गरे। तय गरिसकेपछि त्यही अनुसार योजनाबद्ध ढङ्गबाट हामी लाग्यौँ। प्राथमिकताको आधारमा कुन चाहिँ सडकको चाहिँ विकास गर्नुपर्छ र त्यो गर्दाखेरि त्यहाँको जनताले धेरैभन्दा धेरै जनताले त्यहाँको त्यो यो सडक चाहिँ प्रयोग गर्न सक्छन् र पूर्वाधार विकासलाई नै एउटा विकासको मेरुदण्डको रूपमा चाहिँ राखियो। त्यही अनुरूप चाहिँ हामीले प्राइमेरी सडकहरू विस्तार गऱ्यौँ, यहाँका भित्री सडकहरूलाई व्यवस्थित गर्ने प्रयासहरू गऱ्यौँ, अव्यवस्थित नालाहरूलाई चाहिँ व्यवस्थित गर्ने प्रयासहरू गऱ्यौँ र गर्दाखेरि मलाई लाग्छ करिब करिब हामीले शुक्लागण्डकी नगरपालिका भित्रको 12वटै वडा मध्येको यो 5 नम्बर वडा चाहिँ उत्कृष्ट वडाको रूपमा चाहिँ विकास गर्ने प्रयास पनि गऱ्यौँ, सफल पनि भयौँ। त्यो सफल हुनुको कारण म मात्र नभइकन मेरो टिम र यहाँको जनसमुदायहरू, यहाँका सरोकारवालाहरूको पनि त्यति नै लगानी परेको छ। उहाँहरूको चेतनाको कारणले हो र उहाँहरूको त्यो लगानीको कारणले हो गर्दाखेरि हामीले यहाँका अधिकांश र मुख्य बस्तीहरूमा चाहिँ कालोपत्रे र नाला व्यवस्थित गर्न हामी सफल भएका छौँ।
जस्तो तपाईँको आर्थिक नीति तथा कार्यक्रममा कस्तो छ, के के छ योजना, अब के गर्ने योजना छ र कति बजेट तपाईँको अहिले उपलब्ध भएको छ?
अब यो आर्थिक नीतिको कार्यक्रमहरू गर्दै गर्दाखेरि हामीले आर्थिक विकास हुनुपर्छ, यहाँ चाहिँ हरेक घरमा चाहिँ रोजगारीको व्यवस्थापन हुनुपर्छ। यहाँ बसेका चाहिँ वैदेशिक रोजगारमा गएका श्रीमती जुन चाहिँ पुरुषहरू वैदेशिक रोजगारमा रहनु भएको छ, यहाँ रहेका महिलाहरू पनि आत्मनिर्भर बन्नुपर्छ भन्ने हेतुले हामीले चाहिँ धेरै तालिमहरू भित्राउने प्रयासहरू गऱ्यौँ। उहाँहरूको क्षमताको आधारमा चाहिँ रोजगारी सिर्जना गर्नुपर्छ भन्ने खालको कार्यक्रमहरू हामीले चाहिँ ल्याएका छौँ। र त्यो मध्ये भनेको अब जस्तै अलिकति पढ्न नसक्ने गृहस्थी गर्नु छ, किसान हुनुहुन्छ भने उहाँहरूलाई बेमौसमी तरकारी खेतीतिर चाहिँ अगाडि बढाउने प्रयास गऱ्यौँ। अनि त्यसको अलावा हामीले र बाख्रा पालनलाई विशेष जोड दियौँ। र अनि हामीले फेरि के थियो भने अघिल्लो कार्यकालमा एक वडा र एक खेती भन्ने चाहिँ जुन नीति थियो, त्यो खेती अन्तर्गत हामीले के छ भने यो जमिनको कारणले र अलिकति सिँचाइ नभएको कारणले गर्दाखेरि हामीले च्याउ खेती रोजेका थियौँ र त्यो च्याउ खेतीलाई व्यवस्थित गर्नुपर्छ र भनेर हामी लाग्यौँ। 3-4 वर्ष हामी लागिरह्यौँ, तर के कारणले त्यो चाहिँ जुन चाहिँ हामीले जुन उद्देश्य लक्ष्य राखेका थियौँ त्यो आर्थिक विकासमा त्यो जोडिन चाहिँ सकेको छैन। तर अहिले के देखिएको छ भने पूर्वाधार सँगसँगै र खानेपानी व्यवस्थापन भइसकेपछि अहिले के छ भने स्वतःस्फूर्त रूपमा चाहिँ मान्छेहरू जम्मै आय आर्जन गर्ने र एउटा उत्पादनमुखी र पेसामा लागेको चाहिँ पाइएको छ। र त्यसको उदाहरणको स्वरूपमा हाम्रो एउटा यो शुक्लागण्डकी 5 को एउटा नयाँ गाउँ भन्ने बस्ती छ, त्यहाँ करिब करिब 150-200 घरहरू बस्नुहुन्छ, त्यो मिश्रित खालको बस्ती छ। र त्यहाँ अहिले प्रत्येक घरमा गयो हेऱ्यो भने खसी पाठा बाख्रा पालेको देखिन्छ र अनि आफूलाई खाने मात्र नभइकन बेच्ने खालको व्यावसायिक रूपमा तरकारी खेती गरेको देखिन्छ, कुखुरा पालन गरेको त्योहरू देखिन्छ। अहिले भैँसी फार्महरू चाहिँ दर्ता गरेर व्यवस्थित रूपमा चाहिँ त्यहाँ लागिराख्नु भएको छ। यो कारण के हो भन्ने मलाई अहिले निष्कर्षमा लागिराखेको छ भने जुन चाहिँ सडकको व्यवस्थापन छ त्यसले गर्दाखेरि त्यो ढुवानीदेखि लिएर बिक्री वितरण गर्नु, उत्पादित बिक्री वितरण गर्ने वस्तुहरू बजारसम्म ल्याउन सहजीकरण हुने, अनि त्यसको अलावा चाहिँ र पानीको राम्रो व्यवस्थापन भयो भने र यो चाहिँ जुन चाहिँ यो आम्दानीमा जोडिने, रोजगारमा जोडिने, उत्पादनमुखी बन्नको लागि त्यसले प्रेरणा दिँदो रहेछ भन्ने मलाई लागेको छ। त्यही अनुरूप चाहिँ त्यहाँ अगाडि बढिरहेको छ।
जस्तो गरिब दुखी सुकुम्बासीलाई चाहिँ व्यवस्थापनमा तपाईँले के के काम गर्नुहुन्छ? घाँस बाँसको बाँस कतिले व्यवस्था गर्नुभयो, के के गर्ने योजना छ?
अब चाहिँ त्यो खालको कार्यक्रम अन्तर्गत यो नेपाल अधिराज्यभरि नै अब एउटा सुकुम्बासी पहिचानको चाहिँ अभियान आएको थियो। अव्यवस्थित जग्गा, सुकुम्बासीको पहिचान र गरिबहरूलाई कसरी चाहिँ गर्न सकिन्छ भनेर हामीले विभिन्न सङ्घ संस्थाहरूसँग कोर्डिनेसन गरेर यहाँका गरिब बालबालिकाहरू चाहिँ वञ्चित हुन नपरोस् भनेर हामीले विद्यालयसँग र अनि अर्को दातृ राष्ट्रहरूसँग पनि अनि यहाँका सहयोगी हातहरूसँग पनि समन्वय गरेर हामीले त्यसलाई अगाडि बढाउने प्रयास गरेका छौँ। गरिबका बालबच्चाहरू शैक्षिक र आर्थिक कारणले चाहिँ उहाँहरू चाहिँ शिक्षाबाट वञ्चित हुन नपरोस् भनेर हामी कोर्डिनेसन गरेर छात्रवृत्तिका कार्यक्रमहरू ल्याएर वडाबाटै सम्बोधन गरेर ड्रेसदेखि लिएर शैक्षिक सामग्रीहरू वितरण गरेर र हामीले चाहिँ त्यस्तो खालको बालबालिकाहरूलाई पनि एउटा चाहिँ विद्यालयसँग समन्वय गरेर अगाडि बढाउने प्रयास गरेका छौँ।
जस्तो विद्युत नपुगेको ठाउँमा अँध्यारोलाई उज्यालोतर्फ बनाउन तपाईँले चाहिँ दीर्घबहादुर थापाज्यू अहिलेसम्म के के काम गर्नुभयो र अब के गर्दैछ, कहिलेसम्म उज्यालो सहरको रूपमा चाहिँ वडा नम्बर 5लाई तपाईँले बनाउनुहुन्छ अझै?
अब मलाई लाग्छ शुक्लागण्डकी नगरपालिका वडा नम्बर 5 मा बिजुली बत्ती नपुगेको कुनै पनि ठाउँ छ जस्तो मलाई लाग्दैन। म चाहिँ 74 सालमा निर्वाचित भएर आइसकेपछि मैले 3 महिनाभित्र चाहिँ यहाँ को समस्यालाई बुझेर जुन चाहिँ चुनावी अभियानमा घर दैलोको अभियानमा गइराख्दाखेरि 87वटा काठको पोल विस्थापित गरेर फलामे पोल चाहिँ राख्न हामीले पहिलो 3 महिनाको अवधिमै हामी सफल भयौँ। र अहिले अब हामीले बिजुली तारहरू विस्तार गरिसकेका छौँ। अब हामीलाई अझै व्यवस्थित गर्नको लागि अहिले हामीले के गरेका छौँ भने त्यो नाङ्गो तारलाई विस्थापित व्यवस्थापन गर्ने प्रयासमा छौँ र त्यही अनुरूप चाहिँ हामीले योजना बनाएर योजना ढङ्गबाट हामी नेपाल विद्युत प्राधिकरणसँग पनि सहकार्य गरेर अगाडि बढ्ने प्रयास गरेका छौँ। र गत वर्ष धेरै ठाउँमा कालो तारहरू फेर्ने कामहरू भयो र जहाँ चाहिँ बस्ती विकासको क्रममा चाहिँ पोलहरू नपुगेको ठाउँमा पनि पोल गाड्ने कामहरू भएको छ र त्यसलाई पनि व्यवस्थित गर्दैछौँ। त्यस कारणले गर्दाखेरि नेपाल जुन चाहिँ बिजुलीको अभाव र यसलाई व्यवस्थित गर्ने कार्यमा चाहिँ काहीँ चुकेको छौँ जस्तो हामीलाई लाग्दैन, त्यही अनुरूप चाहिँ नै विकास भएको छ।
जस्तो शुद्ध सम्म पानी व्यवस्थापनको लागि दीर्घबहादुर थापाजी तपाईँले के के काम गर्नु, के के गर्ने योजना तयार छ?
अहिले शुक्ला गण्डकी नगरपालिकाभरि के छ भने सबभन्दा पहिला मान्छेलाई पानी, खानेपानीको भन्दा पनि जिउनको लागि हामीले अहिले सामान्य चाहिँ प्रयासहरू गरेर अहिले चाहिँ व्यवस्थित गर्ने प्रयासमा अगाडि बढिरहेका छौँ। अनि त्यसको अलावा अब हामीले चाहिँ ट्रिटमेन्ट प्लान्टहरू प्रयोग गरेर पिउनको लागि योग्य कसरी बनाउन सकिन्छ भनेर अहिले बेलचौतारा र खानेपानीसँग प्रदेशसँग सहकार्य गरेर त्यो योजना चाहिँ सुरु भइरहेको छ। अहिले आर्थिक अभावको कारणले हामीले करिब करिब चाहिँ 1 करोड जति चाहिँ लगानी गरिसकेका छौँ प्रदेश सरकार र यहाँको चाहिँ बेलचौतारा खानेपानी उपभोक्ता समितिको सहलगानीमा र त्यो कार्य अगाडि बढेको छ र त्यस्तो परेको ठाउँमा स्थानीय तहबाट पनि सहकार्य गरेर अगाडि बढेका छौँ। र अब त्यो पुरा हुनको लागि त्यो अगाडि बढिरहेको छ र अन्य खानेपानी योजनाहरूलाई पनि शुद्धिकरण गर्नको लागि र हामीले अब डिपिआर तयार गरेर अगाडि बढ्ने प्रयासहरू गरेका छौँ।
जस्तो दीर्घबहादुर थापालाई चाहिँ पहिलो कार्यकाल दोस्रो कार्यकालमा जनताले के कारण किन जिताए, जितेर तपाईँले के दिनुहुन्छ र के गर्नुहुन्छ अब यसो?
अब मैले अघि नै भने, मैले घर दैलो जाने क्रममै जनताको समस्यालाई मेरो समस्याको रूपमा लिनेछु र हरेक जनतासँग र यो सुशासनकोदेखि लिएर विकासका हरेक निर्माणका कामहरू र स्वास्थ्यका कार्यक्रमहरू पनि लिएर हामी अगाडि बढ्नेछौँ र यहाँका हरेक धर्म समुदायहरूलाई सम्मान व्यवहार गरेर अगाडि बढ्ने चेष्टा गर्नेछु र भनेर पनि गएको थिएँ। त्यही अनुरूपहरू हामीले धेरै कार्यक्रमहरू गरेका छौँ र यहाँ हाम्रो यो शुक्ला गण्डकी 5मा मुस्लिम समुदायहरू पनि यहाँ रहनु भएको छ र बौद्धिस्टहरू रहनु भएको छ, हिन्दूहरू रहनु भएको छ अनि विभिन्न जात जातिहरू यहाँ मिलेर बस्नु भएको छ र उहाँहरूले पनि आफ्नो तरिकाबाट आफ्नो संस्कृतिलाई उजागर गर्नको लागि उहाँहरू निरन्तर लाग्नुपर्छ। त्यसलाई साथ सहयोग गर्ने उद्देश्यका साथ हामी अगाडि बढेका छौँ।
जस्तो वर्तमान प्रधानमन्त्री पुष्पकमल प्रचण्ड, शेरबहादुर देउवा, केपी शर्मा ओली कुन नेता के कारण के उद्देश्यले मनपर्छ र किन मनपर्छ तपाईँलाई?
अब सबैलाई अब सोच गर्दाखेरि अब आफ्नो विचारले राख्ने क्रममा चाहिँ अब काहीँ कमी कमजोरी लाग्न सक्छ, सबै मनपर्छ भन्ने पनि छैन। र स्पष्ट वक्ता भएको कारणले नै अब मैले तपाईँलाई ठ्याक्कै भन्नुपर्दाखेरि अब केपी ओलीको जुन चाहिँ एउटा स्पष्ट वक्ता र राष्ट्रियताको भावना झल्किने खालको चाहिँ कुरा छ, त्यसलाई चाहिँ उच्च कदर गर्छु। त्यस्तै गरी अरू सम्मानित नेताहरू हुनुहुन्छ, अरू सबै पनि उहाँहरूलाई पनि सम्मान नै गर्न चाहन्छु। त्यस्तो
गठबन्धनले देशलाई कतिको समृद्धि विकास दिन्छ जस्तो लाग्छ तपाईँको विचार?
त्यो त माथिल्लो कुरा रह्यो होइन। म स्थानीय तहको पनि तल्लो निकाय जुन कि नगरपालिकाको पनि तल्लो निकायको एउटा जनप्रतिनिधि भइराख्दाखेरि धेरै मैले माथिको चाहिँ चिन्ता गरेको छैन। मैले यहाँकै स्थानीय जनताहरूको, यही पालिकाभित्रकै जनताहरूको चाहिँ चिन्ता गरेको हुनाले माथिको कुराहरू चाहिँ धेरै व्याख्या गर्ने, यताउति गर्नुपर्ने, यो दोषारोपण गर्नुपर्ने, के हुन्छ के हुँदैन भन्दा फेरि नै यहीँ स्थानीय जनताहरूको विषयमा चाहिँ केन्द्रित भएर नै कुरा गर्न चाहन्छु।
अन्तिममा आफ्ना देश विदेश स्वदेश पहिलो कार्यकाल दोस्रो कार्यकालमा दीर्घबहादुर थापाज्यू तपाईँलाई विश्वास भरोसा गरेर जिताउनु भयो, के सन्देश सुझाव विचार फेरि पनि जिताउनु हुनेछ, के भन्न चाहनुहुन्छ तपाईँ?
र अब जुन हजुरहरूले विश्वास गर्नुभयो र पहिलो कार्यकालभन्दा पनि दोस्रो कार्यकालमा अझै विश्वास गरेर धेरै मत दिनुभयो, त्यो मतको चाहिँ जुन चाहिँ त्यो अभिभारा हजुरहरूले जुन विश्वास गर्नुभएको थियो त्यो विश्वासलाई मैले विश्वासघात हुने काम नगरिकन यो अब बाँकी रहेको 4 वर्षलाई चाहिँ हजुरहरूकै सेवकको रूपमा लिनेछु र यो यहाँ रहेका विकास निर्माणका कामहरूलाई र आफ्नो कामकै एउटा चाहिँ भरियाको रूपमा काम गर्नेछु, त्यसलाई सम्पन्न गर्नको लागि यही नै हो।
हस् त न्युज 19 टेलिभिजनमा विशेष गरेर शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 5बाट दीर्घबहादुर थापाज्यूले पहिलो कार्यकाल दोस्रो कार्यकालमा गरेका काम योजनाहरू सामाजिक आर्थिक भौतिक पूर्वाधार शिक्षा स्वास्थ्य बेरोजगारलाई स्वरोजगार गरिब दुखी सुकुम्बासी र अवस्था व्यवस्था परिवर्तन गर्नका लागि यो देश र राष्ट्र र नगर र वडाको विकास समृद्धिका लागि जनप्रतिनिधिले गरेका आमूल परिवर्तन र विकासका योजना एजेन्डा न्युज 99 टेलिभिजनमा राखिदिनु भएकोमा दीर्घबहादुर थापाज्यू तपाईँलाई धेरै धेरै धन्यवाद छ। हस्, thank you very much.
हजुर धन्यवाद। र हजुर हस् धन्यवाद।